Hey guys, welcome back to my channel. आजको भिडियोमा हामी चाहिँ लास्ट वान, जुन चाहिँ प्रायोरिटी सेड्युलिङको लास्ट वान इक्जाम्पल गर्दैछौँ, जुन चाहिँ नन प्रिमिटिभ रहेको छ। प्रिमिटिभ नन प्रिमिटिभको अर्थ मैले बुझाइराख्नु पर्दैन, योभन्दा अगाडि इक्जाम्पल अलरेडी कुराकानी गरिसकेको छु। ल, धेरै भाषण नगरिकन डाइरेक्ट क्वेसनतर्फ लागिहाल्यो। बुझ्नु? जिरोबाट स्टार्टिङ कुन चाहिँ छ? P1 चाहिँ छ। कति छ नि हाम्रो चाहिँ? ए बिटी 4 रहेको छ। सो that जिरोदेखि फोर, जिरोदेखि फोर, जिरोदेखि फोर भनेपछि यो पुरै चाहिँ एराइ भइसकेको छ। P2, P3, P4, P5 सबै एराइ भइसक्यो। जसमध्ये क्वेसनले के भनेको छ? हायर चाहिँ, हायर नम्बर जसको छ त्यो चाहिँ हायर प्रायोरिटी अर्डर राख भनेको छ। सो that priority अर्डरमा यो तिनवटामा हेरौँ त, कम्पेरिजन गरौँ। सबैभन्दा ठुलो चाहिँ कुन चाहिँ भ्यालु छ? यहाँ चाहिँ तपाईँको दुइटा चाहिँ सेम छ। हेर्नु त, P4 र P5 को प्रायोरिटी अर्डर चाहिँ सेम छ। कुन चाहिँ राख्ने भन्ने कुराकानी भयो। कुन चाहिँ राख्ने होला जसमध्ये? अब यो त सेम भयो, ठिक छ। सेम भएपछि के गर्ने होला भन्दाखेरि तपाईँको एटी चाहिँ कसको ठुलो छ? एटी चाहिँ कसको ठुलो छ? फोर हो। एराइभल टाइम भनेको प्रायोरिटी अर्डरिङ, प्रायोरिटी चाहिँ तपाईँहरूको सेम भएको बेलामा कुन चाहिँ ठुलो हो त? एराइभल टाइम। एराइभल टाइम पनि सेम भएको बेलामा बिटीमा जाने। यदि बिटी पनि सेम भएको बेलामा चाहिँ प्रोसेस कुन चाहिँ अगाडि आएको छ? P4 अगाडि आएको छ। त्यही भएर यहाँ चाहिँ P4 लेख्नु पर्थ्यो, यो दुइटा पनि सेम भएको बेलामा, एटी र बिटी पनि सेम भएको बेलामा। तर क्वेसन अनुसार चाहिँ हाम्रो चाहिँ सेम चाहिँ छैन नि त। कुन चाहिँ पहिला आएको छ अरे? ल हेरौँ त, दुइटा चाहिँ तपाईँको 5 5 बराबर भयो। बराबर भएको खण्डमा P4 र P5 को कम्पेरिजन गर्छौँ। एटी एराइभल टाइम कुन चाहिँ हाइएस्ट छ? P4, sorry, P5 को जुन चाहिँ 4 भन्ने चाहिँ रह्यो। सो that next one भनेको अर्थ P5 चाहिँ एराइ भयो। P5 चाहिँ डब्बामा लेख्नु पऱ्यो। कति छ नि? 2। चारमा दुई जोड्दाखेरि 6 भयो। त्यसपछि चाहिँ तपाईँहरूको चाहिँ सेकेन्ड भनेको चाहिँ P4 लेख्नु पऱ्यो। कति छ नि? 5। छमा पाँच जोड्दाखेरि 11। त्यसपछिको सेकेन्ड हाइएस्ट प्रायोरिटी 4 रहेको छ P3को। कति छ? 1। 11मा एक जोड्दाखेरि 12 भयो। त्यसपछिको 3 रहेको छ, थर्ड वान प्रायोरिटी, जुन चाहिँ तपाईँहरूको चाहिँ P2 भन्ने प्रोसेस रहेको छ। कति छ? 3। 12मा तिन जोड्दाखेरि 15 भयो। यसरी हामीले कुराकानी गऱ्यौँ क्या। कस्तो इजी वेमा गरेँ क्या तपाईँहरूलाई, कस्तो इजी है। बुझेपछि इजी हो, तर त फेरि डामाडोल गर्छ नि यसैले। त्यसो हो भने कम्प्लिटेसन टाइम निकालौँ। टिएटी र डब्लुटी कति कति हो त्यो पनि फाइन्ड आउट गरौँ न त। कम्प्लिटेसन टाइम 4 एराइ भएको हो। P2 भनेपछि 15 भयो, P3 भनेको तपाईँहरूको 12 भयो। ग्यान्ट चार्ट हेरेको है मैले चाहिँ। यो चाहिँ 6 भयो। ल घटाउँ त, चारमा जिरो घटाउँदाखेरि 4, 15मा एक घटाउँदाखेरि तपाईँहरूको 14, 12मा दुई घटाउँदा जिरो, ए सरी 10, 11मा तिन घटाउँदाखेरि तपाईँहरूको 8, छमा चार घटाउँदाखेरि 2। टोटल सम भनेको अर्थ 38। डब्लुटीको निकालौँ, सेम एज it is. टिएटीमा बिटी घटाउँ जिरो, 14मा तिन जोड घटाउँदा 11, 10मा एक 9, आठमा पाँच घटाउँदा 3, दुईमा दुई घटाउँदा जिरो। टोटल भनेको 23 भयो। एभरेज निकालिदिउँ न त। एभरेज टिएटी भन्नुको अर्थ टोटल टिएटी डिभाइड बाई कतिवटा प्रोसेस छ? पाँचवटा। 7.6 भयो। सेभेन पोइन्ट तपाईँहरूको कति भयो त भन्दाखेरि 7.6 भ्यालु आयो। ल भयो। एभरेज अफ डब्लुटीको निकाल, 23 डिभाइड बाई पाँचवटा प्रोसेस रहेको छ भनेपछि 4.6 आयो एन्सर। ल यसरी हामीले गऱ्यौँ। ल प्रायोरिटी सेड्युलिङ पनि भ्याइयो हाम्रो, अलटुगेदर प्रायोरिटी सेड्युलिङ भ्याइयो, राउन्ड रोबिन पनि भ्याइयो। त्यसपछि हामीले चाहिँ योभन्दा अगाडिको चाहिँ चार, सरी, तिनवटा गरिसकेको छ हामीले। अहिलेसम्म यो च्याप्टर नम्बर 2मा के के पढ्यौँ त, त्यसको सरर भनिदिन्छु है त। FCFS, SJF, shortest job first भने सर्टेस्ट रिमेनिङ टाइम नेक्स्ट, यो तिनवटा चाहिँ तपाईँहरूको ब्याच सिस्टमको रहेको छ। ब्याच सिस्टम सेड्युलिङ भन्ने रहेको छ। तिनवटा अस्ति नै हामीले भिडियोमा कभर गरिसकेको छौँ। दोस्रो त यो फर्स्ट वान टाइप भन। दोस्रो टाइपमा चाहिँ राउन्ड रोबिनको कुराकानी गरिसक्यौँ। प्रायोरिटी सेड्युलिङ, पिएस भनेको प्रायोरिटी सेड्युलिङको कुराकानी गर्दैछौँ र गरिसक्यौँ, कम्प्लिट भयो। त्यसपछि मल्टिपल क्यु, एमक्यू भनेर लेखेँ। मल्टिपल क्यु भनेको अर्थ तपाईँहरूको चाहिँ थ्री टाइपको रहेको छ, त्यो पनि हेर्नु होला। त्यसपछि रियल टाइम सेड्युलिङ, यो पनि तपाईँको चाहिँ फेभरेट रहेको छ। तपाईँले चाहिँ यसो हेर्नु होला। यो चाहिँ तपाईँको चाहिँ अल्टीको चाहिँ च्याप्टर नम्बर 2 मै रहेको छ। मैले भर्खरको पुरै चाहिँ च्याप्टर नम्बर 2 को सल्लाह सुझावहरू, डिस्कसनहरू सब कुराकानी गरिसकेँ है। ल, अब नेक्स्ट वान च्याप्टरमा जाऊँ, कुन चाहिँ च्याप्टरको चाहिँ न्युमेरिकल बाँकी रहेको छ, त्यसको बारेमा कुराकानी गरौँ है त। So see in the next one video है त गाइस।